नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तोता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाठहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। 2000 सालपछि यता हेर्ने हो भने नेपालमा उच्च शिक्षामा तीव्र गतिमा विस्तार र विकास भएको पाइन्छ। त्यो सँगसँगै विगत लामो समयदेखि गुणस्तरीय शिक्षाको कुरा पनि उठिरहन्छ र ब्रेन ड्रेनका कुराहरू पनि उठिरहन्छ। नेपालको उच्च शिक्षा अनुसन्धानात्मक छ कि छैन, जति प्रविधिमा हामी फड्को मार्दैछौँ त्यति नेपालको शिक्षा कति गुणस्तरीय छ र ती उत्पादन भएका जनशक्तिहरूलाई नेपालमा नै व्यवस्थापन गर्न सक्ने अवस्था छ कि छैन, अझै पनि नेपालको शिक्षालाई व्यावहारिक बनाउन के के गर्न सकिन्छ र यसै गरी शनिबार मात्र सम्पन्न भएको हिसान उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानको महाधिवेशन सम्पन्न भएको छ, जसमा नयाँ नेतृत्व चयन पनि भइसकेको अवस्था छ र नयाँ नेतृत्व चयन भइसकेको अवस्थामा अबका कार्ययोजनाहरू के के छन् लगायतका विषयमा आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। नेपालको समग्र उच्च शिक्षामा देखिएका समस्याहरू र यसलाई समाधान कसरी गर्ने, त्यसमा देखिएका चुनौतीहरूलाई अझ भनौँ पहल कदमी कसरी लिन सक्छौँ र सँगसँगै हिसानले गरिरहेका कार्यहरू के के छन्, नयाँ नेतृत्व चयन भएसँगै अब कसरी अगाडि बढ्छ त भन्ने विषयमा पनि आजको कार्यक्रममा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ हिसानका महासचिव रामहरि सिलवालजी हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा स्वागत छ सर।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार। जसरी यहाँको दुई दिने नवौँ महाधिवेशन भर्खरै मात्र शनिबार सम्पन्न भयो होइन, त्यहाँबाट नयाँ नेतृत्व पनि चयन भएको छ। अब सुरुमा त हिसान भनेको चाहिँ के हो, यसबाटै जाउँ।
अब हिसान भनेको चाहिँ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ भन्छौँ हामी। नेपालमा निजी शिक्षालयहरूको छाता सङ्गठनको रूपमा चाहिँ हामीले काम गरिरहेछौँ। यसमा चाहिँ अब कक्षा 11 र 12 पढाइ हुने कलेजहरू, संस्थाहरू, त्यसपछि युनिभर्सिटी एजुकेसन पढाइ हुने संस्थाहरूको निजी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरूको छाता सङ्गठनको रूपमा काम गरिरहेको छ यो हिसानले।
यहाँहरूको यो भनेपछि आफ्नै निजी लगानी भयो यसमा
एकदम निजी लगानीको संस्थाहरूको मात्रै छाता सङ्गठन हो।
अब यहाँहरूको जसरी शनिबार मात्र नयाँ नेतृत्व चयन भएको अवस्थामा छ होइन, अब हिसानले अब आगामी दिनमा गर्ने कार्ययोजनाहरू, योजनाहरू चाहिँ के के छन्?
अब मूलत हामीले विगतदेखि नै हाम्रो संस्थाको उद्देश्य अनुसार नेपालमा उच्च शिक्षा र विद्यालय शिक्षाको सुदृढीकरण, त्यसको गुणस्तर, त्यसको लगानी र त्यसले गर्ने रोजगारीको सिर्जना र निजी शैक्षिक संस्थाहरू सञ्चालक बिचको चाहिँ भाइचारा र राज्यलाई नीति निर्माणको तहमा दबाब दिने, सहकार्य गर्ने र इन्डस्ट्री र एकाडेमियालाई जोड्ने, गरिखानी खालको शिक्षा, नैतिक शिक्षा, अनुशासित शिक्षा र नेपाली माटो सुहाउँदो जनशक्ति उत्पादन गर्ने र विद्यार्थीहरूलाई नेपालमै उत्कृष्ट शिक्षा दिने र नेपाललाई विश्वको एजुकेसनको हब बनाउने त्यो खालको मूल उद्देश्यको साथ काम गरिरहेको छ हिसानले।
र अब नयाँ नेतृत्व चयन आइसकेपछि चाहिँ अबका दिनमा चाहिँ कसरी अगाडि बढ्छ? यी त यहाँको उद्देश्यहरू भए होइन, अबका दिनमा चाहिँ कसरी अगाडि बढ्छ?
मूलत तपाईँले भन्नुभएको अब हिसानको नयाँ नेतृत्व आएसँगै देशको बदलिँदो परिस्थितिका बिचमा हामीसँग असङ्ख्य चुनौतीहरू छन् हाम्रा बिचमा। मूलत काङ्ग्रेस र कम्युनिस्ट जस्ता ठुला शक्तिहरू रहेको संसदमा विगत 54 वर्षदेखि रहेको शिक्षा ऐन, विद्यालय शिक्षा ऐनको कुरा गर्नुहोस् अथवा उच्च शिक्षा ऐनको कुरा गर्नुहोस् अथवा प्राविधिक शिक्षा ऐनको कुरा गर्नुहोस् र विश्वविद्यालय ऐनदेखि धेरै ऐनहरू समेत आउन नसकेको अवस्था एकातिर थियो। त्यो संसदमा केही निजी क्षेत्रप्रति अनुदार मान्छेहरू, दुई चार मान्छेहरूका कारणले समेत त्यो चाहिँ ऐन आउन नसकेको सन्दर्भमा अब आउने संसदको कल्पना गरिरहँदा अब आउने संसद विशेष गरी निजी क्षेत्रलाई हतोत्साही गर्ने, पपुलिस्ट होइन, त्यस्ता खालका मान्छेहरू हाबी हुने र अलिकति मुलुकमा जिम्मेवार राजनीति गर्ने, राजनीतिक चेतना कम भएका मान्छेहरू लहलैमा संसदमा आउने सम्भावना बढिरहेको सन्दर्भमा निजी क्षेत्रका लागि थप चुनौती सामना गर्नुपर्ने हामीले देखिरहेका छौँ। यो सन्दर्भमा अब हाम्रो मूल काम भनेको चाहिँ हाम्रा अब जिल्ला, प्रदेश, स्थानीय तहका च्याप्टरहरू छन्, तिनीहरूले आफ्नो काम कर्तव्य अधिकार हामीले प्रष्ट गर्छौँ। तर केन्द्रीय समितिको तर्फबाट गर्नुपर्ने काम भनेको चाहिँ मूल रूपमा चाहिँ हामी नीति निर्माणको तहमा राज्यलाई, विश्वविद्यालयलाई, युजिसीलाई, विश्वविद्यालय अनुदान आयोगलाई, राष्ट्रिय परीक्षा बोर्डलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई नीति निर्माण तहको तहमा दबाब दिने झकझक्याउने, सुझाव सल्लाह दिने, सहकार्य गर्ने मूल काम चाहिँ हाम्रो केन्द्रीय समितिको त्यो हुन्छ। त्यसबाहेक हामीले मूलत अब नेपालमा उत्कृष्ट शिक्षा दिनका लागि एउटा लगानीको वातावरण सिर्जना गर्ने काम पनि हामी गर्छौँ। एउटा चाहिँ किन भन्दाखेरि अलिकति ठुलो लगानी, अब हामीसँग कस्तो छ भने 100 जना विद्यार्थीदेखि 12,000 सङ्ख्यामा विद्यार्थी रहेका संस्थाहरू हाम्रा मेम्बर हुनुहुन्छ। सानो लगानी, मझौला लगानी र अत्यन्तै ठुलो लगानी भएको शैक्षिक संस्थाहरू हाम्रो मेम्बर हुनुहुन्छ। त्यस कारणले अहिले देशको पछिल्लो परिस्थिति भाद्र 23 पछिको सन्दर्भमा अलिकति लगानीको सन्दर्भमा चाहिँ अब त्यति ठुलो लगानी गर्दा राज्य कुनै पनि बेला अनुदार हुने, राज्य चाहिँ प्रोटेक्सन गर्न नसक्ने र प्रजातान्त्रिक र लोकतान्त्रिक भनेका सरकारले पनि आफू सत्तामा हुँदाखेरि निजी शिक्षालय मैत्री मात्रै होइन, निजी क्षेत्र ओभरअल निजी क्षेत्र मैत्री कानुनहरू चाहिँ ऐनहरू ल्याउन नसकेको सन्दर्भमा अब ठुलो लगानी गर्नको लागि एउटा ठुलो चुनौती छ। त्यस कारण त्यसमा लड्ने काम एउटा हाम्रो छ। सँगसँगै हामीले अब सामाजिक उत्तरदायित्वका कामहरू पनि छन् हाम्रो, होइन। त्यो सँगसँगै अब प्राकृतिक विपद आउँदादेखिको कुरा होस्, ठुलो महामारी आउँदादेखिको कुरा होस्, हाम्रो आफ्नो जिम्मेवारी होइन। भूकम्पमा पनि हामीले काम गऱ्यौँ, कोरोनामा पनि हामीले काम गऱ्यौँ, अरू धेरै कामहरू हामीले गर्नुपर्छ। सँगसँगै हामीले अब अलिकति विद्यार्थीहरूलाई अब इन्डस्ट्रीसँग एकाडेमियालाई जोड्ने, उद्योग धन्दा कल कारखानाले राम्रो म्यान पावर नपाउने अनि एकातिर चाहिँ पढेका मान्छेले रोजगारी नपाउने, यो कुराको ब्रिजिङ गरिदिने चाहिँ राज्यले गर्न सकेका छैन, युनिभर्सिटीले गर्न सकेका छैन।
प्रोडक्ट भएका विद्यार्थी।
कहीँ कहीँ कलेज टपरहरू, युनिभर्सिटी टपरहरू अलिकति ब्याङ्कमा जाने, कहीँ कर्पोरेट हाउसमा जाने, त्यस्तो कहीँ कहीँ मात्रै छ, त्यसलाई जोड्ने काम गर्छौँ। सँगसँगै हामीले आफ्ना शाखाहरूको चाहिँ नियमित अधिवेशन गर्ने कुराहरू पनि गर्छौँ। अब जस्तो हामीले अरू चाहिँ इसिए सिसीमा सिसिए गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय खेलकुद परिषदसँग टाइअप गरेर खेलकुदको कुरा गर्ने, राष्ट्रिय युवा परिषदसँग कुरा गरेर अरू अरू चाहिँ स्टार्टअपको कुरा गर्ने, एफएनसिसिआई चेम्बरसँगहरू सम्बन्ध बढाउने, होइन। सँगसँगै हामीले अब यो शिक्षा पत्रकारदेखि लिएर शिक्षासँग रहेका शिक्षाविददेखि सरकारवालाहरूसँग चाहिँ छलफल बहस गर्ने, होइन। यहाँका कन्सल्टेन्सीदेखि लिएर कन्सल्टेन्सीले विदेशमै विद्यार्थी किन पठाउनु पर्यो, यहीँका विद्यालय र यहीँकै कलेजमा विद्यार्थी पठाइदिँदा नि निश्चित कमिसन राखिदिने हो भने त्यो पनि काममा हामी अगाडि बढ्छौँ। सँगसँगै अन्तर्राष्ट्रिय शिक्षा प्रदायक संस्थाहरू यहाँ होइन 50-60 वटा चाहिँ अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट सम्बन्ध लिएका कलेजहरू पनि छन्। अब त्यसको बारेमा हाम्रा केही रिजर्भेसनहरू छन्। एउटा बच्चा विदेशी युनिभर्सिटीमा गएर डलरमा पे गरेर पढ्ने कुरा एउटा पक्ष छ भने नेपालमै बसेर आमा बाउकै काखमा बसेर विदेशी युनिभर्सिटीको एफिलिएटेड कलेजमा पढ्दाखेरि त्यसले केही न केही पैसा नेपालमा राख्छ भन्ने सन्दर्भले अलिक सफ्ट कर्नरबाट हामीले हेरेको सन्दर्भ छ, होइन। त्यस कारणले यो सँगसँगै हामी हाम्रो निजी शैक्षिक क्षेत्रमा काम गर्ने विभिन्न छाता सङ्गठनहरू छन्, जस्तो प्याप्सन भनेको ठुलो संस्था छ विद्यालय क्षेत्रमा, एनप्याप्सन छ, प्राइभेट कलेज एसोसिएसन छ।
एनप्याप्सन।
हरेक युनिभर्सिटीले आफ्नो चाहिँ सम्बन्धन दिएका कलेजहरूको चाहिँ लुज नेटवर्कहरू बनाएको छ, टेक्निकलमा छ, इन्जिनियरिङ छ, मेडिकलमा छ, आइटीमा छ, सिएसआइटीमा, यी धेरै नेटवर्कहरू, धेरै धेरै नेटवर्कहरू छन् हाम्रो छाता सङ्गठनभित्रका पनि सब नेटवर्कहरू छन्। त्यस कारणले हिसान चाहिँ यी सबै नेटवर्कभित्रको एउटा नेटवर्क भए पनि अब हामीसँग चाहिँ अलिकति क्वालिटी अलिक धेरै विद्यार्थी सङ्ख्या भएको हिसाबले हिसानले चाहिँ एउटा फेडरेसन के सङ्घहरूको पनि महासङ्घ फेडरेसन बनाएर सबैलाई समेटेर सबैको मुद्दालाई एडजस्ट गर्ने गरी सिङ्गो निजी क्षेत्रको चाहिँ एउटा निजी शिक्षालयहरूको हक हित र गर्दै राज्यको पोलिसी मेकिङमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने अबको हाम्रो कार्य समितिको स्ट्राटेजी हुनेछ र हामी केन्द्रीय समितिको बैठक बसेर यो कुराहरू गर्ने पक्षमा छौँ।
सबैलाई सम्माहित गरेर अगाडि। यहाँले सुरुमा पनि उठान गर्नुभयो हिसानको कार्ययोजनामा चाहिँ जसरी अहिले पछिल्लो समय लगानीको वातावरण छैन, सुरक्षाको प्रत्याभूति सरकारबाट हुन सक्ने अपेक्षा पनि छैन, होइन? जसरी विगतका सरकार र वर्तमान सरकार जो अहिले रहिरहनु भएको छ उहाँहरूबाट नै सुरक्षाको प्रत्याभूति दिन सक्ने अवस्था छैन। त्यसमा चाहिँ यहाँहरूले लगानी मैत्री छैन भनिरहँदाखेरि कहीँ न कहीँ हामी सुन्छौँ जनमानसमा पनि अलिकति निजी क्षेत्रले, निजी विद्यालयहरूले चाहिँ उच्च शिक्षा संस्थानहरू जति पनि छन् सरकारलाई चाहिँ अलिकति बढी दबाब दिने गरेको छ भने पनि त हामी फेरि जनगुनासो पनि त सुन्छौँ नि फेरि, यसलाई चाहिँ हामीले कसरी हेर्ने?
एकदम यो एउटा आरोप छ, होइन। मूलत के छ भने सबभन्दा पहिला चाहिँ नेपालको सबै शिक्षालयहरूलाई एउटै बास्केटमा एउटै डालोमा हालेर हेर्नु हुँदैन, होइन। विकृति विसङ्गति कहाँ छैन? तपाईँको सञ्चार क्षेत्रमा, टेलिभिजनमा, युट्युबमा, अनलाइनमा पनि हामी देख्छौँ नि, सबै 100% दुधले धोएको चोखो जस्तो त हामी पनि भन्दैनौँ, हामीभित्र पनि कमी कमजोरी हुनसक्छ, होइन।
जहाँसम्म शिक्षालयहरू भनेका चाहिँ शान्ति क्षेत्र हुन् भनेर सरकारले त्यसलाई हामीले त्यसलाई मानिसकेको छ। अन्तर्राष्ट्रिय हिसाबले पनि सन्धि अभिसन्धिहरू र नेपालकै सन्दर्भमा पनि भएको छ। तपाईँले हिजो प्रजातान्त्रिकवादी सरकारको कुरा गर्नुहोस्, गणतन्त्रवादी सरकारको कुरा गर्नुहोस्, कोअलिसन गभर्मेन्टको कुरा गर्नुहोस्, सधैँ निजी शैक्षिक संस्थाहरू चाहिँ आक्रमणको तारो बने, होइन? कहिले चन्दा आतङ्क भयो, कहिले तोडफोड भयो, कहिले नाम फेर्न पर्छ भन्ने भयो, कहिले कम्पनीमा लैजा भन्ने भयो, होइन? कहिले गुठीमा लैजा भन्ने भयो, कहिले सहकारीमा लैजा भन्ने भयो। मन्त्री पछि सरकार पछि लहलहैमा लाएर लहरमा यसरी शैक्षिक संस्थाहरूलाई धाराशायी बनाउने, युनिभर्सिटीहरू 9-9 महिना 10-10 महिना बन्द भएको चाहिँ दुखान्त घटना हामीसँग छ। प्रोफेसरहरूले, डक्टरहरूले, टिचरहरूले कुटाइ खाएको कुरा तपाईँहरूले हामीले देखिरहेका छौँ, होइन? यस्तो सन्दर्भमा युनिभर्सिटीले चाहिँ तपाईँले बेलामा चाहिँ पाठ्यक्रम अपडेट नगर्ने, फ्याकल्टीहरूलाई समय सापेक्ष नबनाउने, बेलामा जाँच नलिने, बेलामा इन्ट्रान्स नलिदिने, बेलामा रिजल्ट नदिने, होइन? विद्यार्थीको अपर्च्युनिटी कस्ट घट्ने, होइन? यी सम्पूर्ण कारणहरूले गर्दाखेरि निजी शैक्षिक संस्थाहरू मात्रै होइन, ओभरअल शैक्षिक संस्था नै मारमा परेको सन्दर्भ छ एकातिर। सँगसँगै अर्कोतिर चाहिँ निजी शैक्षिक संस्थाले चाहिँ अत्याधिक शुल्क लिए, खाए, लुटे भन्ने, नाफामूलक भए भन्ने प्रश्न भन्दाखेरि मैले यही कुरा, यो आरोप पनि छ, हुनसक्छ, त्यो अपवादको रूपमा हुनसक्छ त्यो, होइन?
अलिकति नाफामूलक चाहिँ बढी देखियो, सेवामूलक भन्दा पनि भन्ने पनि आक्षेप लाग्छ।
तर सबैले एउटा बास्केटमा हाल्न भएन भन्ने हाम्रो कुरा हो। नेपालमा 90% भन्दा बढी चाहिँ शैक्षिक संस्थाहरू क्राइसिसमा छन्। तपाईँले एकातिर हेर्नु भने सरकारी बिल्डिङ, सरकारी टिचर तलब सरकारले तलब दिँदाखेरि त्यहाँको गुणस्तर आउन सकेका छैन। ल्याब, लाइब्रेरी, गाडी सरकारले दिँदाखेरि, होइन, इन्टरनेटदेखि सबै कुरा दिँदाखेरि चाहिँ त्यहाँको क्वालिटी आउन सकेको छैन, विद्यार्थीको आकर्षण बढ्न सकेका छैन भने आज विद्यालय शिक्षामा 33% र विश्वविद्यालय शिक्षामा 54% ओगटेको नेपालको निजी शैक्षिक संस्थाहरू, होइन, ले निजी शैक्षिक संस्थाहरूलाई चाहिँ यो खाए लुटे भन्ने कुरामा चाहिँ हामीले राज्यबाट कुनै सुविधा पाएको छैनौँ। ल्याब बनाउने कुरामा सुविधा पाएको छैनौँ, लाइब्रेरी बनाउने कुरामा सुविधा पाएको छैनौँ, गाडी किन्ने कुरामा पाउँदैनौँ, भूकम्पमा त्यत्रो क्षति हुँदा हामीले कुनै केही पाएनौँ, होइन? त्यति हुँदा पनि घर भाडा तिरेर, राज्यलाई ट्याक्स तिरेर, नाफामा ट्याक्स तिरेर, घर भाडा ट्याक्स तिरेर, तलबमा ट्याक्स तिरेर, सबै कुरामा ट्याक्स तिरेर, कर्मचारीलाई तलब दिएर, शिक्षकलाई तलब दिएर, अपरेटिङ कस्ट धानेर धानेर चाहिँ बाँचिरहेको सन्दर्भमा कसरी लुट्यो खायो? सेवाको आधारमा मूल्य निर्धारण हुन्छ। तपाईँ अहिले बाहिर एउटा पसलमा गएर चिया खानुभयो भने 25 रुपियाँ हो, तर 5 स्टार होटलमा गएर चिया खानुभयो भने त्यो 1000 रुपियाँ हो।
यहाँले यो भन्न खोज्नु भएको निजी जो पनि उच्च शिक्षा संस्थानहरू छन् उनीहरू चाहिँ अलिकति सामुदायिक भन्दा चाहिँ अब्बल छन् भन्न खोज्नु भएको त होइन?
अब त्यो त प्रमाणित, हामीले दिएको गुणस्तर, हामीले दिएको सुविधा, हामीले उत्पादन गरेको जनशक्तिको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सङ्घ संस्था विभिन्न ठाउँमा भएको प्लेसमेन्ट, होइन, लगानी पनि छ नि। मैले अहिले तपाईँलाई उदाहरण दिएँ नि त, एक कप चिया खाँदाखेरि यहाँ 25 रुपियाँ पाउँछ भने त्यही चिया खाएर चाहिँ सोफामा बसेर चाहिँ एसीमा बसेर 5 स्टारमा बसेर खाँदा त 1000 तिर्छ त।
त्यो त फेरि पूर्वाधारमा
सुविधाका आधारमा, पूर्वाधारका आधारमा, सुविधाका आधारमा तपाईँ स्विमिङ पुलको सुविधा लिने, होइन, ओरिएन्टेसन चाहिँ युरोप अमेरिकामा जान सुविधा लिने, होइन, तपाईँ चाहिँ अब इन्टर्नसिप गर्न चाहिँ तपाईँ दुबई र चाहिँ मलेसिया जान खोज्ने, अनि टुर गर्दाखेरि अमेरिका र युरोप टुर गर्नुपर्ने विद्यार्थीलाई भनेपछि तपाईँ लिफ्ट भएको बिल्डिङ चाहिने, बास्केटबल चाहिने, फुटसल चाहिने, क्रिकेट चाहिने, त्यसको लागि त लगानी बढाउनु पर्ला नि त। लगानीको आधारमा, सुविधाका आधारमा केही विशिष्ट विद्यालय कलेजहरू छन् जसले मूल्य तोकेका छन्, होइन, त्यस कारण त्यो आधारमा लिएको हो। तर त्यसको अर्थ यो होइन कि एउटा सरकारले, हामी त सरकारले सम्बन्धन दिएर, सरकारले कम्पनी खोल भनेर अनुमति दिएर खोले हो, हामीलाई पनि मोनिटरिङ हुनुपर्छ, हामीभित्र पनि अनियमितता भएको छ भने त्यसको चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ, सबै फ्रेमभित्र बाँधिदिनुपर्छ। तर नेपालमा खुलेका विद्यालय कलेजहरूलाई चाहिँ त्यो लाग्ने, विदेशबाट आएका चाहिँ युनिभर्सिटीबाट आएका ग श्रेणीका कलेजहरूमा चाहिँ एक वर्षमै चाहिँ 2-3 फेर भर्ना गर्न पाउने, होइन, त्यसको परीक्षा प्रणाली, मूल्याङ्कन पद्धति के हो, कति कोटा भर्ना लिने हो, होइन, हामीलाई चाहिँ कोटा दिने, अरूलाई कोटा दिन नपर्ने, अब त्यो अलिकति कहीँ न कहीँ ल्याकिङ चाहिँ भएको छ। तर निजी क्षेत्रले तपाईँले भनेको चाहिँ राज्यले अनुगमन मोनिटरिङ गर्ने उसको पाटो हो, राज्यको नीति नियम अनुसारै हामी फलो गरिरहेछौँ। त्यस कारणले निजी क्षेत्रलाई सबैलाई एउटै बास्केटमा हालेर 1-2% विद्यालय कलेजहरूले कहीँ केही अलिक बढी लिएर केही गरे भन्ने मान्यतामा 99% विद्यालयलाई कलेजलाई एउटै डालोमा हालेर यसो गरे भन्नुभन्दा त्यो हामीले पनि मिडियालाई बुझाउन सकेका छैनौँ, हामीले पनि सोसाइटीलाई बुझाउन सकेका छैनौँ कि निजी क्षेत्रले आफ्नो छोराछोरी चाहिँ निजीमा पढाउने। आज तपाईँले जति पनि मन्त्री, सभासद, क्रम हाई ब्युरोक्रेसीदेखि लिएर सबै तपाईँले हामी पत्रकारिता समाजदेखि लिएर सबैले हेर्नुहोस् न, छोराछोरी चाहिँ निजीमै पढाउनु पर्ने होइन, निजीमै पैसा तिर्न रेडी हुने, सुविधा लिन रेडी हुने, अनि निजीले खाए पोलिसी मेकिङका अहिले तपाईँले शिक्षा मन्त्रालयका तपाईँले नासुदेखि लिएर चाहिँ शिक्षा मन्त्रीसम्मको छोराछोरी कहाँ पढ्छन् अहिले एक डेटा निकाल्नुहोस् न नेपालको, होइन? भन्ने एउटा गर्ने एउटा गर्न पाइन्छ? ल ठिक छ त, निजी क्षेत्र चाहिँदैन भने ठिक छ त, हाम्रो लगानी फिर्ता देऊ नि त, हामी अर्को पेसा गरौँला नसक्यो। हामी पनि युरोप अमेरिका गएर हामी त्यहाँ पनि जान नसक्ने म्यान पावर त होइन नि हामी, होइन?
यहाँहरू के देशमै केही गर्छु भनेर बस्नुभयो?
हामी किन बसिरहेको छौँ भन्दाखेरि युवाहरूलाई देशमा नराख्ने र नेपाली अनुहारका विदेशी दलालहरू छन् त्यहाँ शिक्षा मन्त्रालयमा, तिनीहरूमाथि सिधा प्रश्न हो हाम्रो। देशमै गर्छौँ, देशमै लगानी बढाउँछौँ, देशमै सुरक्षा गर्छौँ, हामी तपाईँको नियम कानुनमा बात दिन तयार छौँ, तर समय सापेक्ष नीति चाहियो, समय सापेक्ष पाठ्यक्रम चाहियो, समय सापेक्ष परीक्षा हुनु पऱ्यो। चाहिँ हाम्रो देशलाई कुन क्षेत्रमा कति म्यान पावर चाहिन्छ त्यो देशको चाहिँ योजना आयोगले बनाउने हो कि मन्त्रालयले बनाउनु पऱ्यो, होइन? हामीलाई साधनहरू किन्दाखेरि चाहिँ गर्नु पऱ्यो। अब स्थानीय तहमा विद्यालय शिक्षा गइसकेपछि स्थानीय तहले अथवा प्रदेश सरकारले हाम्रो क्षेत्रमा आएर विद्यालय खोल्नुहोस्, म चाहिँ यति वर्षको लागि ट्याक्स फ्री दिन्छु, यो ल्यान्ड दिन्छु, यो बिल्डिङ दिन्छु, यो पूर्वाधार दिन्छु, त्यसरी पो हुन्छ त देश विकास हो। निजी क्षेत्रलाई हतोत्साही गरेर विश्वको कुनै पनि देश आज युरोप किन छ, अमेरिका अमेरिका किन छ, फिनल्यान्ड फिनल्यान्ड किन छ, जापान जापान किन छ, होइन? चाहिँ तपाईँले अफगानिस्तान अफगानिस्तान किन छ, पाकिस्तान पाकिस्तान किन छ, नेपाल नेपाल किन छ? शिक्षालाई प्रायोरिटी, जसले जुन देशले शिक्षालाई प्रायोरिटी राख्यो, जुन देशको चाहिँ राष्ट्रपति प्रधानमन्त्रीले शिक्षालाई जोड दियो, शिक्षा बुझ्यो, शिक्षामा बजेट बढायो, शिक्षालाई चाहिँ एउटा सम्मानित पेसाको रूपमा लियो, यहाँका प्रोफेसर शिक्षकहरूलाई राम्रो व्यवहार गर्यो, प्रोटोकल दियो भने अनि त्यो देशको चाहिँ शिक्षा राम्रो हुन्छ, अनुशासित हुन्छ। त्यस कारणले शिक्षा क्षेत्रलाई देशको मूल चिजलाई नै बिगारेपछि, मुहान बिगारेपछि तपाईँले तल सफा पानीको आशा गर्न सक्नुहुन्न।
अलिकति मैले प्रसङ्गलाई जोडेँ, यहाँले अघि भन्नुभयो जसरी पूर्वाधारमा निजी शिक्षण शैक्षिक संस्थाहरू उच्च शिक्षाको जुन सञ्चालनमा छन् अहिले भनौँ, उहाँहरूले पूर्वाधार र सेवा सुविधाहरू प्रशस्त मात्रामा विद्यार्थीलाई दिएको छ होइन, त्यो आधारमा शैक्षिक शुल्क अलिकति महँगो छ। तर यी कुराहरू हामीले गरिरहँदाखेरि गुणस्तरीयको कुरामा चाहिँ के छ? हामी त सधैँ शिक्षा गुणस्तरीय हुनुपर्छ भनेर भनिरहेछौँ होइन, के साँच्चीकै निजी शैक्षिक संस्थानहरूमा उच्च शिक्षा जो हासिल गरिरहनु भएको छ विद्यार्थीहरू, उहाँहरूले गुणस्तरीय शिक्षा पाइरहनु भएको छ त आजको परिप्रेक्ष्यमा?
अब यस्तो छ, पैसाको हकमा तपाईँले सबै शैक्षिक संस्था महँगो छैन। हेर्नुहोस्, तपाईँले आजको डेटमा तपाईँले डेटा लिनुभयो भने तपाईँ शिक्षा र स्वास्थ्यकै कार्यक्रम चलाउनुहुन्छ। अहिले हाम्रा विद्यालयहरूको कलेजहरूको कुरा गर्नुहुन्छ भने मन्टेसोरी पढ्ने बच्चाले 5,000को दरले महिना तिरे पनि 12 पञ्चा 60,000 तिर्नुपर्छ भने अहिले 20,000 30,000मा 40,000मा 50,000मा 1 लाखमा +2 पढिरहेछन्, 11 अर्को 50,000मा 1 लाखमा 12 पढिरहेछन्, होइन?
वार्षिक रूपमा।
त्यस कारणले सबै स्कुलले धेरै पैसा ल्याएछ भन्ने छैन क्या। तपाईँले हेर्नु भने अधिकांश स्कुलहरू तपाईँले 1,000 2,000देखि 5,000 7,000 10,000 20,000 50,000सम्म यस्तो रेसियो छ। सबै कतिपय स्कुलहरू बडो निजी स्कुलहरू पनि धेरै क्राइसिसमा छन्, विद्यार्थी कम छ, होइन? अब चाहिँ गरिरहेको पेसा छोड्ने कुरा नै आएन भनेर हो।
पछिल्लो समय त मर्ज हुने क्रम पनि बढिरहेछ।
त्यस हिसाबले तपाईँले भनेको सबै शैक्षिक संस्थाहरूले हुन त सरकारले क ख ग घ मापदण्ड अनुसारको शुल्क लिने कुरा गरेको छ। कतिपय तपाईँले चाहिँ विद्यालयको आधाभन्दा बढी विद्यालयले सरकारले तोकेको मापदण्ड अनुसारको पैसा लिन पनि सक्दैन, होइन? झनै झनै सरकारले पनि पैसा काट्न लिन थाल्यो अहिले, होइन? सरकारले भन्न चाहिँ अब आधारभूत शिक्षा चाहिँ निःशुल्क र माध्यमिक शिक्षा अनिवार्य भनेको छ। अहिले तपाईँले सरकारी स्कुलको एकदम मोडल स्कुलहरूको कुरा गर्नुभयो भने त्यहाँ होइन, त्यो चाहिँ एसईको तयारी भन्नुहोस् अथवा नाम चढाउने भन्नुहोस् के भन्नुहोस्, न्यूनतम पैसा काटेकै छ। त्यस कारणले सबै निजी शैक्षिक संस्थाहरूले पैसा असुलेका छन् भन्ने पनि होइन, त्यो डेटा त्यो रिसर्चबाट देखिन्छ। एक दोस्रो गुणस्तरको सवालमा तपाईँले भन्नुहुन्छ भने तपाईँले इन्जिनियरिङको कुरा, मेडिकलको कुरा, नर्सिङको कुरा, होइन, अहिले धेरैदेखि लिएर अहिले +2 पढेको विद्यार्थीहरूको चाहिँ तपाईँले त्यहाँ चाहिँ म्यानेजमेन्टमा, साइन्समा, आइटीको कुरा, होइन, एकदम गुणस्तरको कुरा गर्नुहुन्छ भने टेक्निकल र नन टेक्निकल गर्नुहुन्छ भने प्राइभेट सेक्टरको रिजल्ट अत्यन्तै माथि छ। एसईकै तपाईँले हेर्नुभयो भने पनि सरकारी रिजल्ट त 17% 18% त छ नि, 20 अलिक बढ्दा 20% हो, बाँकी 70-80% त निजी क्षेत्रले नै चाहिँ दिन्छ नि क्वालिटी, त्यो त क्लियरै छ त, त्यो त भएकै कुरा हो। त्यस कारणले ओभरअलमा चाहिँ क्वालिटी दिएकै छौँ, निजी क्षेत्रको कारणले नै क्वालिटी आएको छ भन्ने लाग्छ मलाई। तर हामी के विश्वास राख्छौँ भने, म के विश्वास राख्छु भने हामी पनि एक्लै दौडेर प्रथम हुन चाहँदैनौँ। जति सामुदायिक क्षेत्र कम्पिटेटिभ भयो, प्रतिस्पर्धामा आयो, निजी क्षेत्रलाई थप चुनौती बन्छ, थप प्रतिस्पर्धी हुन्छ हो।
उहाँहरू चाहिँ निष्क्रिय भएको जस्तो यहाँले अनुभूति गर्नुभएको छ।
उहाँहरू चाहिँ के त भने अग्लोलाई काटेर आफ्नो बराबर ल्याएर समानताको कुरा गर्नुहुन्छ, हामी अग्लो छौँ भने तपाईँहरू पनि अग्लो हुनु, स्रोत साधन छ, त्यो अनुसारको हुनु पर्यो भन्ने हाम्रो मान्यता हो।
त्यही अनुसारको समतामूलक।
त्यस कारणले तपाईँले ओभरअल पर्सपेक्टिभको कुरा गर्दाखेरि लगानी, गुणस्तर, रोजगारीको सिर्जना, पैसा विदेशबाट जान रोकेको कुरा, होइन, नेपाली समाजमा केही गर्नुपर्छ भन्ने मूल्य मान्यता चाहिँ निजी शैक्षिक संस्थाहरूले राखेका छन् भन्ने म दावाका साथ भन्छु।
अब जसरी उच्च शिक्षा हासिल गरेको एउटा विद्यार्थी छ, भोलि गएर उसले देशमा नै भनौँ कुनै पनि क्षेत्रमा रोजगारीको लागि जानु पर्यो भने त्यो क्यापेबल भनौँ, त्यो योग्य बनेको छ कि छैन? यहाँले सुरुमा नै कुरा गर्नुभयो, उद्योग एकातिर छ, विद्यार्थीले पढेको एकातिर छ, त्यसको त्यो एउटा जुन मिलन बिन्दु हुनुपर्थ्यो त्यो नै छैन, होइन? अब उद्योगसँग समायोजन त हुनुपर्थ्यो, उसले रोजगारी त नेपालमा नै बसेर स्वरोजगार हुने होला, होइन? तर उद्योग एकातिर छ, विद्यार्थीको आफ्नो शिक्षा एकातिर छ। अब यसलाई चाहिँ कसरी एउटा मिलन बिन्दु भनौँ, एउटा पोइन्ट चाहिँ बनाउने त?
एकदम अब तपाईँले राजनीति भनेको चाहिँ मूलनीति हो, होइन? अब मूल धमिलिएपछि त्यो चाहिँ पानी फोहोर त तलतिर जान्छ, तल बसेर सफा पानीको आशा गर्न सकिँदैन भनिसकेँ। त्यस कारणले यो रोजगारीको सन्दर्भमा चाहिँ विद्यालय चाहिँ तपाईँले अलिकति 15-20 वर्ष पहिला तपाईँ जानुभयो भने नेपालको विद्यालय शिक्षामा इन्डियाको दार्जिलिङ, सिक्किम, खरसाङदेखि लिएर इन्डिया ठुलो सङ्ख्यामा विद्यार्थीहरू हाम्रा राजपरिवारहरूले पढ्ने देखि दार्जिलिङदेखि जाने चलन थियो।
उच्च शिक्षाको लागि।
उच्च शिक्षालाई मात्रै होइन, विद्यालय शिक्षालाई पनि जाने चलन थियो। अहिले तपाईँले हेर्नु होला, तपाईँले हेर्नु भने तपाईँ विद्यार्थी हुँदाको बेलामा राम्रो घरानिया मान्छेहरूले नेपालमा भन्दा नि विदेशमा लगेर, इन्डिया लगेर, अरू सक्नेले युरोप अमेरिका लगेर बाहिर पढाउँथे विद्यालय शिक्षामा। पछिल्लो पटक निजी क्षेत्रले गर्दाखेरि तपाईँले 11-12मा त रेभोल्युसनै गरे हो, हामीले निजी क्षेत्रले रेभोल्युसन गरे हो, होइन?
त्यो त दाबी नै गर्नुहुन्छ यहाँहरू।
त्यो दाबी नै गर्छौँ। र सँगसँगै 10 क्लाससम्मको शिक्षा पनि तपाईँले अहिले वर्ल्ड क्लास चाहिँ इन्फ्रास्ट्रक्चर सहितको, त्यो चाहिँ ह्युमन क्यापिटल सहितको, उता ट्रेनिङ सहितको, पूर्वाधार सहितको त्यो खालको विद्यालयहरू नेपालमा खुलेका छन्। त्यसको कारणले अपवाद बाहेक तपाईँले विद्यालय शिक्षामा बाहिर पढाएको उच्च धनाढ्य एकदम मान्छेहरूले पनि नेपालको विद्यालय शिक्षामा विदेश पढाएको तपाईँ रियर पाउनुहुन्छ। त्यो गरेको निजी क्षेत्रले हो भन्ने हाम्रो दाबी छ। एक भयो। जहाँसम्म उच्च शिक्षाको कुरा र रोजगारीको सन्दर्भमा कुरा गर्दाखेरि कक्षा 12सम्म भनेको चाहिँ एउटा फाउन्डेसन कोर्स नै भयो। स्पेसलाइजेसन कोर्स भनेको ब्याचलर र मास्टर पढ्ने कुरा हो। ब्याचलर र मास्टरलाई विद्यार्थी नेपालमा राख्न सकिएन भन्ने सन्दर्भमा, जति राख्नु पर्थ्यो त्यति राख्न सकेन भन्ने सन्दर्भमा यो एउटा पक्षले मात्रै काम गरेको छैन। एउटा मूल कुरा चाहिँ राज्यको गैर जिम्मेवारीपन हो, होइन? त्यो एउटा समय सापेक्ष पाठ्यक्रम, होइन, समय अब चाहिँ एउटा चाहिँ सही ढङ्गको क्यालेन्डर युनिभर्सिटीले अपरेसन गर्ने, अनि त्यसको चाहिँ त्यो अब यहाँ पढिसकेपछि क्रेडिट ट्रान्सफर भएर विदेश जान चाहन्छन् भने पनि विदेश जान दिने कुरा, र +2 होइन ब्याचलर पढेर मात्रै जानुपर्छ विदेश जानुपर्छ भन्ने खालको त्यो मानसिकता राज्यले बनाउन पनि सकेन। तपाईँले एनओसी एक फेर पुस्तकमा दाला हुँदाखेरि 7 दिन एनओसी रोक्दाखेरि झनै सत्ता गएको थियो। किन भन्दाखेरि नीति निर्माण तहमा बस्ने उच्च कर्मचारी र तिनीहरूले नै सभासद र मन्त्रीहरूले नै उसकै छोराछोरी विदेश जानुपर्छ 12 पास गरेर त्यो 7 दिनमा उल्टेको कुरा तपाईँलाई थाहा छ। पहिलो कुरा चाहिँ राज्यले नीति नियम समय सापेक्ष राज्यले गरेन। अर्को कुरा युनिभर्सिटी स्वायत्त भने पनि युनिभर्सिटीले समय सापेक्ष कार्यक्रम, परीक्षा सेड्युल अरू धेरै कुरा गर्न सकेन, होइन? अर्को चाहिँ राजनीतिक अस्तित्वका नाममा सधैँ हामीलाई चाहिँ मुलुकको मूल राजनीतिक पार्टीहरूले देश विकास, समृद्धि, शिक्षामा लगानी, यसलाई यो ह्युमन क्यापिटलको जेनेरेसन गर्ने भन्दा पनि राजनीतिक चलखेल र चाहिँ सङ्ख्यामा सरकार गिराउने र उसमा फेरि पनि चक्रमा फस्यो, हिजो माओवादी द्वन्द्वमा फस्यो। अब त्यसो हुँदाहुँदै यो चाहिँ यो तरलता रह्यो र सँगसँगै हाम्रो समाज सामाजिक विकृतिको रूपमा आएको चाहिँ तब पल्लो घरको छोरो अमेरिका छ, पल्लो घरको छोरो युरोप छ, अलि परको चाहिँ जापान छ, होइन, यता छ।
है, अलिकति समाजले गरे पनि भड्कायो।
अनि भनेपछि त्यो चाहिँ अनि त्यो घरको छोराछोरी विदेश नजाँदाखेरि त्यो घरले कम्प्लेक्स फिल गर्यो, होइन, सामाजिक संरचनाले फिल गर्यो।
ट्रेन्डको रूपमा विकास भयो।
अलिकति विद्यार्थीहरूलाई हामीले अलिकति टाइट पनि गऱ्यौँ। अब छोराछोरीहरू बाबुआमाको आँखै अगाडि, होइन, त कहाँ गइस्, किन गइस्, कोसँग गइस्, कसरी टाइम बिताइरहेछ, हामीले हरेक समयको अडिट लियौँ बच्चाहरूलाई। अनुशासनको नाममा त्यो अलिकति फ्रिडम पनि बच्चाले खोज्यो। सँगैको साथी विदेश गयो, उसले चाहिँ गाडीमा चाहिँ उभिएर पाउरोटी टोक्दै युनिभर्सिटी गएर काम गर्दै कसरी गरेको हामीले त्यो देखेनौँ, तर खोलाको छेउमा गएर चाहिँ समुद्रको छेउमा गएर चाहिँ फोटो खिचेको हामीले देख्यौँ, होइन। अनि उसले गरेको सङ्घर्ष, घरको चाहिँ 12 कक्षा पढुन्जेलसम्म घरमा चाहिँ खाना नपकाएको, चिया नपकाएको, घरमा कुनै काम नगरेको, होइन, त्यस्तो बच्चाले त्यहाँ गएर चाहिँ एकैचोटि त्यो त कति हुन्छ, 18, 16, 17 वर्ष, 18 वर्षको बच्चाको माइन्डसेट के हुन्छ, त्यो बच्चाले एकैचोटि अर्काको भूमिमा गएर कति कम्प्रोमाइज गर्यो, कति दुःख गर्यो, कति डिप्रेसनमा गयो, कति एन्जाइटीमा गयो, त्यो हामीलाई थाहा छैन। अपवादको रूपमा केही काम गर्यो अनि एउटा सानो गाडी किन्यो, त्यो भनेपछि ए मसँगैको साथी उहाँ गएर गाडी किन्यो, महिनाको यति कमायो, आइफोन बोक्यो भन्ने खालको त्यसको चाहिँ अलिकति मिडियाले यसमा ठुलो रोल चाहिँ मिडियाले पनि एउटा चाहिँ सही ढङ्गको सन्देश नेपालबाट जति मान्छे बाहिर जान्छन् जङ्गल त्यत्तिकै मान्छे दिनै फर्केको कुरा चाहिँ हामीले पनि देखाउन सकेनौँ।
देखासेखी प्रवृत्ति पनि भयो।
सकियो नेपाल, गयो नेपाल, ध्वस्त भयो, जल्यो, अब यस्तै छ। फेरि जति उग्र कुरा गर्यो, जति चाहिँ विद्रोही कुरा गर्यो, जति तोडफोड गर्यो, जति अराजकता गर्यो, त्यस्ता मान्छेहरूलाई चाहिँ मिडिया र सोसल प्लेटफर्मले चाहिँ बढी प्रश्रय दिएपछि देशको हालत यही हुने हो। त्यस कारणले हामीले पनि नैतिकवार, जिम्मेवार, अनुशासित, नेपालको कला संस्कृति, मौलिकता, चालचलन, रीतिरिवाज पढेको अनुशासित जनशक्ति निकाल्न सकेको कि सकेनौँ, एक फेर हामीले पनि रिभिजिट गर्नुपर्ने जरुरी छ। त्यो जेनजी आन्दोलनपछि अलिकति हामीले अब विद्यार्थीसँग कुरा गर्दा, अभिभावकसँग कुरा गर्दा, घरमै छोराछोरीसँग कुरा गर्दा पनि एक खालको त्यो अवस्था आयो होइन। हालसालै मैले इन्डियामा एउटा पढाएको थिएँ, पहिला बाउआमाले छोराछोरी कुट्थे, एउटा बाउले छोरालाई कुट्दैछ, प्रहरी थानामा गएपछि एक्सक्युज नगरिकन बाउलाई छोड्दै छोडेन, बाउले कान समातेर बच्चाको अगाडि घोडा टेकेको एउटा समाचार इन्डियामा भाइरल भएको छ कि। अहिले जमाना त्यस्तो आयो, अलिकति बच्चालाई कुटौँ पिटौँ, अलिकति गाली गरौँ, विद्यालयमा पनि त्यही हो, तैँले पैसा तिरिनस्, प्रवेशपत्र पाउँदैनस् भन्यो भने त्यो विद्यार्थी सङ्गठनले चन्दा माग्छ कि आतङ्क मचाउँछ कि, त्यसरी अब विद्यार्थीसँग पनि त्यसरी बोल्न पर्ने स्थिति, डराउनु पर्ने, उसले चाहिँ नियम कानुन तोड्दा पनि उसलाई पनिसमेन्ट गर्न नपाउने होइन। यस्तो खालको अवस्थामा यति चाहिँ समाज एक यति यसरी विध्वंसतिर जाँदाखेरि अब यो सम्हाल्ने कसले? राज्य गैर जिम्मेवार भयो भने त राजनीतिक पार्टी गैर जिम्मेवार, राज्य गैर जिम्मेवार, नयाँ आउने फोर्सहरू गैर जिम्मेवार हुँदा त यो समाज त धान्नुपर्छ, सही बाटोमा ल्याउनुपर्छ। त्यस कारणले हामी सञ्चारकर्मी र सञ्चार माध्यमले पनि अलिकति संवेदनशील विषयमा अलिकति आफूलाई हाम्रा कन्टेन्टहरूमा रिभिजिट गर्नुपर्छ, खालि नेगेटिभ मात्रै बेच्न हुँदैन भन्ने मलाई लाग्छ।
यहाँले भर्खरै मात्रै प्रसङ्ग उठाउनु भयो, जुन एउटा शिक्षक र विद्यार्थी बिचमा एउटा समन्वय भनौँ, एउटा जुन एउटा सौहार्दपूर्ण सम्बन्ध हुनुपर्थ्यो त्यो देखिँदैन होइन। र पछिल्लो समय भन्ने हो भने एउटा समाजको एउटा भड्किलो वातावरणले गर्दाखेरि पनि एउटा शिक्षक र विद्यार्थी बिचमा जुन एउटा सम्बन्ध थियो, नैतिक आचरणका कुराहरू पनि होलान् होइन, त्यो देखिँदैन। र किन यसरी चाहिँ जुन एउटा फाटो चाहिँ किन ल्याएको यो?
एकदम अब मलाई पनि त्यस्तो लाग्छ, शिक्षक शिक्षक जस्ता छैनन्, विद्यार्थी विद्यार्थी जस्ता छैनन्, अभिभावक अभिभावक जस्ता छैनन्, त्यो चाहिँ भोगेकै कुरा हो होइन। यसमा पनि धेरै कम्पोनेन्टले काम गर्छ भन्ने मलाई लाग्छ होइन। त्यस कारणले अलिकति अनुशासन, अलिकति मर्यादा हामीले सिकाउन सकेनौँ कि भन्ने लाग्छ मलाई यसमा चाहिँ होइन। हाम्रो पनि दोष छ होइन। अब त्यस कारणले यो अलिकति त म अस्ट्रेलिया गएको थिएँ अस्ति बिचमा, त्यतिखेर चाहिँ जस्तो भन्नु 16 वर्ष मुनिका बच्चाहरूले सामाजिक सञ्जाल प्रयोग गर्न नपाउने भन्ने त्यहाँको नियम पास गर्ने कुरामा, यस्ता यस्ता कुरामा, विकासको कुरामा, शिक्षाको कुरामा होइन, यो चाहिँ अलिकति सामाजिक सञ्जालको कुरामा, यस्ता राष्ट्रिय इस्युहरूमा यसले दूरगामी असर पार्ने विषयहरूमा त्यहाँ प्रतिपक्षी सरकारको दुई मत हुँदैन। तर हाम्रो चाहिँ के छ भने सरकारमा गएको कुरा सरकारले राम्रो ल्यायो भने प्रतिपक्षले विरोधै गर्नुपर्ने भन्यो भने त्यो प्रतिपक्षी सरकारमा गयो भने फेरि उसको विरोधै गर्नुपर्ने, त्यस्तो खालको कल्चर छ होइन।
अलिकति पोलिटिकल कुरा चाहिँ बढी हाबी भयो।
अब तपाईँले त अस्ट्रेलियादेखि फिनल्यान्डदेखि अहिले तपाईँले नयाँ शिक्षाको कुरा गर्नुभयो भने गार्डनमा जाने, हिलोमा खेलाउने, बच्चाहरू अति सुगर भयो भनेपछि रोग लाग्यो भनेर बढी सफा पनि गर्नु हुँदैन भन्ने खालको कन्सेप्ट आइसक्यो। नेचुरल गर्नु पऱ्यो, पानीमा जानु पऱ्यो, हिलोमा जानु पऱ्यो, बगैँचामा जानु पऱ्यो, प्लान्टमा जानु पऱ्यो। अब हामी हेर्नुहोस्, उनीहरूले छोडिसके, अब डिजिटल क्लासरुममा डिजिटल बोर्ड राख्ने कुरा उनीहरूले छोडे, अब हाम्रो कहाँ भर्खर आउँदैछ। उनीहरू अब डिजिटल बोर्ड होइन, उनीहरू अब हाम्रो उबेलाको हाम्रो गुरुकुल शिक्षामा फर्किसके। खर पाटीमा लेख्ने, खर माटोमा लेख्ने होइन, रुखमुनि बसेर पढ्ने होइन, तल चाहिँ त्यो झारमा बसेर पढ्ने, त्यो ठाउँमा अस्ट्रेलिया जाँदैछ। तर हामी चाहिँ अहिले उनीहरूले प्रयोग गरेर 200 वर्ष पुरानो भएको एडाबलाई हामीले प्रविधि गर्दैछौँ।
प्रविधितर्फ फर्किँदैछौँ।
त्यस कारणले हाम्रा शासकहरूले विदेशमा गएर त्यहाँको शिक्षा के हेर्छन्, मोडल के हेर्छन्, विकासको मोडल के हेर्छन् होला। जान त यहाँ धेरै लाइन लाएर विदेश जान्छन्, यहाँको ब्युरोक्रेसीका मान्छेहरू पनि जान्छन्। त्यस कारणले यो ओभरअल पर्सपेक्टिभमा चाहिँ नैतिक शिक्षा ह्रास भयो। संस्कृतलाई चाहिँ आन्दोलनका नाममा संस्कृत शिक्षालाई त्यसरी गरियो। संस्कृत भनेको जननी रहेछ नि त हाम्रो। आज नासामा संस्कृतको बारेमा पढाइ हुन्छ, खोजी भइरहेछ अनि अमेरिकाले चाहिँ त्यो संस्कृतको कुराहरू गर्न थालिसक्यो, अरू देशहरूले त्यो गर्न थालिसके।
पढाइ हुन्छ।
हाम्रो सम्पदा, हाम्रो परम्परा, हाम्रो पूर्वीय दर्शन, त्यसमाथि चाहिँ यो राजनीतिक पार्टीहरूले ठुलो राजनीति गरे, त्यसले चाहिँ त्यो क्षयीकरण आयो। यो श्रृङ्खला चाहिँ अब विद्यार्थीहरूलाई अनुशासनमा राख्न सकेन, मर्यादामा राख्न सकेन होइन। केही पनिसमेन्ट गऱ्यो भने विद्यार्थी सङ्गठनहरू आउने होइन, अब त्यस्तो हुने, अब राजनीतिक हस्तक्षेप हुने, त्यस हिसाबले अलिकति नैतिकतामा चाहिँ सङ्कट आएको छ।
राजनीतिक हस्तक्षेप नै बढी भयो भनौँ।
अब फेरि पनि चाहिँ शिक्षकहरू भनेका चाहिँ कसैको भाग्य र भविष्यको जिम्मा, नेपालको भावी पुस्ताको जिम्मा लिएको क्षेत्र हो, जागिर खान र निर्वाह गर्न आएको क्षेत्र होइन। त्यस कारणले शिक्षकहरूले पनि घरको टेन्सन, समाजको टेन्सन, पेसामा चाहिँ आफू फेलियर भएको टेन्सन होइन, ऊ चाहिँ होइन, उसको योजनाहरू पुरा नभएको टेन्सन चाहिँ आएर क्लासरुममा पड्किदिने, मकै भटिया भटमास पड्काए जस्तो पड्केपछि त्यो कलिलो दिमागले विद्रोह सिक्यो होइन। अनि यो शिक्षकहरूले पनि अब यतातिर वडाध्यक्षको चुनाव भयो भने त्यहीँ टिकट खोज्ने, मेयरको चुनाव भयो त्यहीँ टिकट खोज्ने, प्रदेश सभासद भयो त्यहीँ। राजनीति चाहिँ सबभन्दा सहिलो पेसा भयो सबैलाई। अहिले तपाईँले हेर्नु न, व्यापारी पनि त्यहीँ जाने, वकिल पनि त्यहीँ जाने, पत्रकार पनि त्यहीँ जाने होइन, शिक्षक पनि त्यहीँ जाने।
जुनै पनि क्षेत्रमा।
कति सहिलो पेसा भयो कि राजनीति। ठ्याक्क जाने अनि नेम फेम इज्जत नि हुने, पैसा नि कमाउने, कमिसन नि खान पाउने, भ्रष्टाचार नि गर्न पाउने, यो संस्कार हुर्काएपछि अनि तपाईँले त्यो बाटो नालीको बाटो लगाएपछि त तपाईँ त चाहिँ सफा कुण्डमा त पुग्नुहुन्न नि त। त्यस कारणले यो विकृत राजनीतिको विकृत तस्बिर हो यो। अब यो यसको पनि एउटा पराकाष्ठा हुन्छ फेरि। त्यसो भनेर फेरि मैले पनि एकदम नेगेटिभ भाष्य मात्रै निर्माण गर्न खोजिरहेको छैन। नेपालमा वर्ल्ड क्लासका शैक्षिक संस्थाहरू छन्, वर्ल्ड क्लासको इन्फ्रास्ट्रक्चर छ, वर्ल्ड क्लास ब्रेन छ, वर्ल्ड क्लास फ्याकल्टी छ होइन, त्यो छ। तर राज्यले अलिकति ब्याकअप दिने, अलिकति सुरक्षा दिने होइन, विदेशी मोडलहरू चाहिँ गर्ने, अब विभिन्न युनिभर्सिटीसँग टाइअप गर्ने, क्रेडिट ट्रान्सफरको कुरा गरिदिने, बेलामा क्यालेन्डर ल्याउने, अलिकति इन्डस्ट्रीसँग चाहिँ जोड दिने, स्टार्टअपमा अलिकति, अब स्टार्टअपको पैसा आउँछ त्यहाँ कसले कसको नेताको कसको मान्छेले कहाँ कुन शीर्षकमा खाइदिन्छ पेपरमा देखाएर, एकदम टार्गेट ग्रुपमा पुग्नु पऱ्यो नि त होइन।
नातावाद हाबी हुन्छ।
जे जति योजना आउँछ टार्गेट ग्रुपमा कहिले पुग्दैन। त्यस कारण त्यति धेरै निराशामा पनि छैनौँ हामी, यहाँ लडिरहेकै छौँ, ठुलो लगानी बढिरहेकै छ होइन, शिक्षा क्षेत्रमा गर्न खोजिरहनु भएको छ, राज्यको सपोर्ट भयो भने र हामी सबै स्टेक होल्डरले मिल्ने हो भने फेरि त्यति धेरै यसलाई ठ्याक्कै यसलाई रूपान्तरण गर्न, प्याराडाइम सिफ्ट गर्न धेरै टाइम पनि लाग्दैन। एउटा कमिटमेन्टका साथ सबै आयो भने त्यो कुरा पुरा हुन 10 वर्षमा कायापलट हुन्छ नेपालको।
10 वर्षमा नेपालको शिक्षा क्षेत्रले फड्को पनि मार्छ र समग्र क्षेत्रको विकास पनि हुन्छ।
एकदम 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 एउटा विश्वास बिल्डअप गर्नु पऱ्यो कि हामी यो हुन्छ, यहाँ सुरक्षा छ, गर्न सकिन्छ भन्ने एउटा कमिटमेन्ट भयो भने गर्न सकिन्छ।
हस्, आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। तपाईँको यो सरोकार टिभीमा जुन मौका दिनुभयो हिसानको तर्फबाट, म नवनिर्वाचित महासचिवको तर्फबाट र सिङ्गो हिसान परिवारको तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले हिसानका महासचिव रामहरि सिलवालसँग कुराकानी गऱ्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।